हामी चाहिँ बिहान उठेर अनि रेडी हुँदैछौँ। त्यसपछि हामी मात्रै कति राम्रो हुनु होइन, हामी राम्रो भएको देखेर फेरि सङ्गम सरलाई नि राम्रो हुनु मन पऱ्यो अरे। के लाउनुहुन्छ हजुरहरूले, मलाई नि दिनु भन्न लाग्नुभयो। अनि यसो हामीले लगाएको सनस्क्रिन र मोइस्चराइजर लाउन दिएको। मक्कै फेरि यता सागर भाइ उठेकै छैन, मोबाइलै चलाएर बिस्तारो छोड्नु मन छैन उनलाई, आज हामी घर फर्किने भनेर। अनि त्यसपछि हामी अनि म रेडी भइसकेको थिएँ जानका म्यामसँग यतिकै होइन, अब जाने दिन आइसक्यो भनेर यतिकै गफ गरिरहेको थिएँ। बाहिर फेरि युथहरू आइसक्नु भएको रहेछ रेडी भएर।
यही हुनुहुन्छ यतातिर।
जय परमेश्वर।
जय परमेश्वर।
ए उहाँहरू आइसक्नु भएको पो रहेछ नि। गाडी कहाँ गयो अहिले? ए
हामी अब रेडी भएर कता जाने?
किन लजाउनु भएको? हामी अब नवलपुर जाँदैछौँ, ए चितवन जाँदैछौँ म्यामको घर आज चाहिँ, त्यसपछि फेरि नवलपुर डाइरेक्ट भित्र जानु।
कता जाने? चितवन।
भित्र बसेर निस्क्यो। ए होइन, भित्र बस्नु उहाँ उतातिर लिन्छ म त। त्यसपछि फाइनल्ली हाम्रो 12 जिल्लाको युथहरू सबैजना आइपुग्नु भयो होइन। हामी चाहिँ टोटल कति 33 त्यतिजनै थियौँ। अनि एउटा हाइस नपुगेर चाहिँ हामीले दुईवटा हाइस मगाउनु परेको थियो। अनि यहाँ चाहिँ हामी छौँ यो हाइसमा चाहिँ, अनि अर्को हाइस पनि छ। दुईवटा हाइस लिएर जाँदैछौँ हामीले यहाँबाट। अनि कति युथहरू अझ आउनु बाँकी थियो कि आइपुग्नु भएको थिएन। अनि हामी चाहिँ त्यही कुरेर बसिरहेको थियौँ।
दुईटा हाइस हामी आउँदैछौँ।
हाइस हो र हाइस हो के?
हाइस छैन, हाइस, माइक्रो हाइस आउँदैछौँ हामी। सिउ चितवन।
अब हामी जाने लागेको हाम्रो हाइस आयो, हाइस आयो हाम्रो, जो हामी 12 जिल्लाको युथहरूसँग जाँदैछौँ। दुईवटा हाइस छ,
अनि अगाडि गएर आउन सक्छ सबैको परिचय लिइदिनु।
1 2, दुईवटा हाइस छ हामीसँग। हेलो हेलो युथहरू सब
मकै नि खाँदैन
यसलाई लिएर जाने हो क्या हजुर?
लैजाने जान्छस् त, तँ पनि जान्छस्।
जान्छस्? ल जानुका म्याम, धेरै धेरै धन्यवाद। परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरलाई। फेरि फेरि आउने अवसर परमेश्वर पिताले जुराइसक्नुभयो।
अन्त अब उद्धव सरको पनि टक सानो।
ल जय परमेश्वर सरजी, धेरै धेरै धन्यवाद। परमेश्वर पिताको भरिपूर्ण आशिष हजुरलाई। ल जय परमेश्वर। किधर है हम?
फाल्ने डर हुन्छ अरे, यहीँ बस्नु न, बस्नु।
भनेर आउँछु।
सक्नुहुन्न नि यहाँ बस्नु, सक्नुहुन्छ अगाडि बस्नु, भ्लगर यहाँ बस्नु।
म यहाँ अगाडि बस्छु।
नबस्नु हजुर।
नाइ नाइ, कस्तो
ड्राइभर भएको ठाउँमा केटी मान्छे बस्दैन हजुर।
ए मलाई सजिलो लाग्छ कि नगर्नु न।
म बस्नु।
ए मलाई सजिलो लाग्छ कि आनन्द सुत्न मिल्दैन।
बस्न हौ।
यहाँ कतिजना हो? पछाडि बस्नु न, चारजना पाँचजना पछाडि कतिजना हो? गर्नु त।
मोटो भएर नत्र चाहिँ चारजना अट्छ।
त्यो पत्लिएको के पुरानै म्याडमहरू हो?
जनता जान्न चाहन्छन् आज मेकअप गरेर निस्किँदा कति घन्टा लाग्यो?
कति घन्टा लाग्यो तिमीलाई थाहा कि थाहा छैन? तिमीभन्दा छिटो निस्केको म।
मलाई त मुख पनि दुखेन त, अनि मलाई त सरकारै भएन नि।
10 मिनट।
दाँत नमाजेर ह्याप्पीडेन्ट खाएर बसिरहेको।
छि छि छि, गन्दी गन्दी बात।
Where is my place?
I don't know.
2, 3, चारजना, 4 3 7 8 9 10 11 12 13 जना त्यहाँ बस्नु न।
कहाँ उलुङ्गा बस्ने?
ओहो ओहो,
पनि
ल बाई।
हजुरहरू बाहेक पनि अरू पनि
तपाईँ त यही 12 जिल्ला बस्ने हो? ल ल ल, यही बस्नु है त।
12 जिल्ला छोड्नै मन लागेन।
बाई बाई, हामी त गयौँ।
चटपट खान चाहिँ पसौँ होला हौ। छोड्नै मन लागेन चटपटलाई त।
चटपट। बाई, जय परमेश्वर।
पत्यामा भएको निरजहरू होइन।
चाहिँ अब इन्ट्रो लिँदैछौँ 12 जिल्लाको युथहरूद्वारा। जय परमेश्वर, मेरो नाम काजल थापा।
जय परमेश्वर, मेरो नाम स्नेहा थापा। जय परमेश्वर, मेरो नाम सलिना परियार। जय परमेश्वर, मेरो नाम सानिया थापा।
सानिया।
म चाहिँ परमेश्वर, मेरो नाम
पथलैया, पथलैया, हामी पथलैया। अब पथलैयामा गएर अझ युथहरू हुनुहुन्छ, हामी त्यहाँ भेट्छौँ। ओके। जय परमेश्वर। पथलैयाबाट चढ्नुभएको युथहरू, जय परमेश्वर। त्यही त नि, हजुर वहीँ हुनुहुँदो रहेछ, ख्यालै नगरोस्, गाडी हिँडिहाल्यो। कति बेर कुर्नु पर्यो? अब कसरी बस्ने अब? सिट त बहुत छ। कसरी गर्ने त अब? के छ यहाँ? हामी चाहिँ यहाँ झरेर खाजा खाँदैछौँ। सागरले किनिदिएको हामीलाई खाजा। सागर
यो अचार हुन्छ?
के हो त्यो? अँ, हुन्छ, साइडमा हालिदिनु।
तपाईँहरूलाई?
सागरले चना अन्डा खाँदैछ एक्लै।
म चाहिँ हेल्थ सेन्सिटिभ भएर पुरै डाइट गरेको, यता चाहिँ अब त्यसै ज्यान त्यस्तो भएको त होइन।
हामी चाहिँ सेल र हामी यहाँ नेवार पानीको ठाउँमा आइसकेका छौँ। नयाँ ठाउँ, कस्तो राम्रो, वाउ, कस्तो राम्रो ठाउँ है।
हजुर।
Come on, come on, come on. कस्तो राम्रो भ्यू। कस्तो राम्रो ठाउँ, आनन्द पिस ठाउँ।
भ्यूहरू।
टोयलेट जाँदैन हो। टोयलेट कहाँनिर हो? टोयलेट कहाँबाट जाने?
यतातिर।
के?
अन्त
ज्वरो आयो त यहाँ पो पाउँदो रहेछ। ज्वरो खाजा भयो नि है। हाम्रो बारा जिल्लाको युथ मिसहरू। छिटो आउनु, छिटो। हामी कहाँ जानु जानु। हामी फाइनली चितवन आयौँ। अब यहाँबाट गाडी वेटिङमा छ, अनि त्यसपछि हामी जान्छौँ। अनि अलिकति युथहरू चाहिँ त्यहाँ हुनुहुन्छ। जय परमेश्वर।
फाइनली हामी भेट भयौँ।
फाइनली हाम्रो गाडी आयो। नानी आउनु।
आउनु यता। फाइनली हाम्रो के आयो? गाडी।
आउनु है सबैजना। उडेर जाने, उडेर।
हाम्रो युथहरू बारा जिल्लाको
धेरै छन् कि युथहरू, त्यही भएर
धेरै हुनुहुन्छ। गाडी पनि भरेर आएको छ। 30 जना 35 जना जति।
चिन्नुहुन्छ नि मेरो नाम?
ऊ लक्ष्मण सर र
मेरो नाम थाहै छैन उहाँहरूलाई।
के भन्छ?
जय
जय परमेश्वर। हेर्नु
फाइनली भेटियो हाम्रो नर्को।
हेलो।
हेर्नु भेट भएको नवलपुर। फाइनल्ली दिदीबहिनी भेटियो। पूर्व र पश्चिमबाट,
पूर्व र पश्चिमबाट आइयो ल गाडीमा।
ए, कस्तो राम्रो है यहाँबाट त। यति नै हो।
हेलो।
हेलो सरजी।
देखेन क्या दादाको चप्पललाई।
हामी यहाँ छौँ।
त्यसो सालीकेटी नगइदिने।
भेनाले छोडेर जानुभयो।
आम्मा, मैले त्यत्रो भन्दा नआउनु झर्नु न। ल न हजुर,
युथहरूलाई उस गरेर लिएर आइज।
समात्नु।
म भल्गर।
उता फर्केर हेर त, म हामी भन्छौँ नदेखि।
0.5 गराइदिन्छु ल। No, no, no. अनुहार देखाउनु न। भ्याइएन चाहिँ अनुहार खाली भने। अरे मादल, मादल कि?
कहाँ होइन भन्न न।
ओ, यो नानी मादल किन?
यतातिर त।
कहाँ बसेको अनि के उ गरेको?
अँ, सुमी मिसको ब्लग थाहा होइन? कहाँ कस्तो मान्छेलाई दिएको? एकै ठाउँमा, एकै ठाउँमा बसिरहेकोहरू लाउँछ नि त। लिएर आऊ नि ल।
ए उहाँ। ए, मैले कहीँ देखेँ जस्तो लाग्यो।
कहाँ देख्नुभयो? हेलो, हेलो। धेरै दिनपछि भेट्यो भनेर अस्ति भेटेर नि। Hello, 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 Sagar sir, hello.
भन्नु न फेरि।
कुन चाहिँ भ्लग च्यानल हो फेरि यो?
सधैँ टोयलेट गएपछि प्रदीप सरले जसरी हात धुनु, हात धुनु सिकाउनु
हात धुन सिकाउनु। यसो गरेर, यसो गरेर, यसो गरेर, साबुन लाएर पापको पाउने हेर्नु भयो।
भोलि भन्ने सिकाएको।
युट्युबमा गएर भिडियो हेर्नु है।
हेर्नु कि साँच्चै साँच्चै हेर्नु।
हस्पिटलको भरिपूर्ण आशिष। र मेरो गवाही छ कि म चाहिँ होइन फुटबल जस्तै फुटबल हेर्न जाँदाखेरि जहिले नि कहिले पनि प्रार्थना गरेर नजाने कि, जहिले नि जाने फुटबल हेर्न जाने अनि एक दुई सट्टा खाएर आउने कि त्यो बलले जहिले नि जाने अनि हारेकै हुने कि जहिले नै हार्ने अनि फुटबल जति लाको लागि गर्ने कि मुख्यमा लाग्ने गरी हातमा लाग्ने भएको गर्थेन।
हाई गर्नु।
अनि हिजो चाहिँ मैले होइन पैँसीटाबाट हजुरलाई अगाडि लगाएर जाँदैछु।
यता हाई गरिदिनु।
पैँसीटा हामीले गेम पनि हार्न हुन्न र कसैले फेरि छाती साथीमा लाग्ने कि बलले लाग्न हुने हुन्न कसैलाई पनि भनेर मैले मागेको थिएन। हामीले हिजो चाहिँ कसैलाई पनि बल लागेन, हामीले पाँचै म्याच जित्यौँ कि होइन, दाइहरूले एक गोल पनि हान्नु भएन कि। त्यसमा नि पैँसीटाको धन्यवाद होइन। मेरो इच्छा छ हरमेसा पैँसीटाको काम गर्दै हिँड्ने, सुसमाचार नसुनेकोलाई सुसमाचार सुनाउने, त्यो पनि पैँसीटाले पुरा गराइसक्नुभयो। यहाँहरूको सम्पूर्ण परमेश्वरको सन्तानलाई नमस्कार, जय परमेश्वर।
परमेश्वर पिता हजुरलाई धन्यवाद। र परमेश्वर पिताको सम्मानको लागि फेरि पनि जोरदार ताली। यहाँ उपस्थित सम्पूर्ण परमेश्वरका युवा सन्तान छोराछोरीहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष होस्। र सत्यवचन परमेश्वरको मार्गदर्शन सामाजिक संस्थाका हाम्रो सम्पूर्ण अगुवा श्री श्रीकृष्ण श्री नाटिका म्यामजी र हाम्रो अगुवा
किन खाना?
र उहाँहरूको सम्मानको लागि फेरि पनि जोरदार ताली।